Welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरू सबैलाई फेरि स्वागत छ। यो चाहिँ घान्द्रुकबाट फर्केको नेक्स्ट डे हो। नेक्स्ट डेमा चाहिँ मैले यहाँ पानी घट्ट देखेँ होइन। पानी घट्टको यो चाहिँ बन्द रहेछ, यो चाहिँ बन्द हो। यहाँभित्र चाहिँ यस्तो हो। म तपाईँहरूलाई तलबाट देखाइदिन्छु। तल गएर ट्याक्क पानी आएर फोर्सले हानेर ट्याक्क त्यो घुमिसकेपछि कस्तो चल्छ भन्ने कुरा हो। तर अहिले चल्दैन होला। हेर्दै राख्नु है त, हेर्दै राख्नु है फेरि। ल भ्यू हेरौँ न त एकचोटि है। आमामामा सरजी त्यहाँ यस्तो पारामा है, सही हो। यहाँको चाहिँ त्यो कस्तो रहेछ भन्दा पानी फोर्सले आयो भने खतरा चल्दो रहेछ। अहिले चाहिँ पानीको फोर्स त्यति छैन कि, सुनिरहेको मैले, पानीको फोर्स त्यति छैन। त्यो चाहिँ अब पछि माथिबाट मिलाएर ल्याएर होला नि त यसको फेरि चलाउने मेसो मेलो। ठिक छ, अब जाऊँ बाटोमा के कस्तो हुन्छ, बाटोमा भेटिराख्नुपर्छ साथीहरू। खतरा तरिकाले दामी पाराले भेट्नुपर्छ। झरेँ है त म। ल साथीहरू, यहाँ चाहिँ पानी घट्ट रहेछ बबाल खालको होइन। यहाँ चाहिँ अब पुरानो रीतिरिवाज झल्किने खालको। ल आवाज सुनौँ है त पानी घट्टको मेरोभन्दा पनि यस्तो दामी रहेछ यार। अहिले त त्यो घुमेर हिँड्छ, पछि घुम्छ होला नि अझ प्रेसमा। माथिबाट बन्द रहेछ यहाँ। माथि चाहिँ त्यहाँ चाबी लगाइरहेको छ, फेरि माथि गएर हेरौँ भन्ने कुरा हो। माथितिर चाबी लगाएर रहेछ, खोल्दिन नमिल्ने है, खोल्न नमिल्ने भनेर झ्याउ भएको। यस्तो रहेछ साथीहरू, चाबी लगाइसकेको रहेछ। यहाँ कस्तो छ भन्ने कुरा हो, यस्तो रहेछ। पुरानो रीतिरिवाज झल्किने खालको हो नि त यो त। यो भनेको ट्याक्क लाएर घान्द्रुकमा पानी घट्ट रहेछ। पुरानै जस्तो घामा के अरे खच्चडले भारी बोकेर घर बनाइराखन्, होटल बनाइराखन् त्यस्तो। यो फेरि त्यसको प्लेट होला होइन, पानी घट्टकै प्लेट होला यो पनि। त्यहाँ तल तर मोटर चलेको छैन। हेरेर इन्जोय गर्नु तपाईँहरू। ल साथीहरू भयो। ल साथीहरू, अब चाहिँ यहाँबाट निस्केँ म। पानी घट्टा चाहिँ चलाउने मान्छे चाहिँ नहुनुहुँदैछ यहाँ। उहाँ भएको भए चाहिँ अलिकति कुराहरू सोध्न हुन्थ्यो, बुझ्न हुन्थ्यो। अब के गर्नु, अब त्यस्तै छ। अब निस्क्यौँ है, निस्किनु पर्ने हुन्छ। ल म चाहिँ लागेँ। अब साथी चाहिँ क्यामराम्यान चाहिँ अब यतै बस्ने कुरो भयो, ऊ चाहिँ यतै बस्छन् के अरे। म चाहिँ निस्किसकेँ। अब म निस्केँ साथीहरू, निस्किसकेँ म, हिँडिसकेँ म चाहिँ। बाटो फेरि ढोका, बाटोको कुरा नगरौँ साथीहरू हामीले होइन। जानु सरर। ए याद आउँदा फोन गर निर्माया, पेन्सन भत्तामा, पेन्सन भत्ता हो कि के थियो के गीत, गीतै बिर्सेँ यार। के गीत थियो क्यामराम्यान, थाहा तिमीलाई? थाहा छैन होला तिमीलाई त। एडभान्सर भइरहेको छ साथीहरू। क्यामराम्यान फोकस गर है, क्यामराम्यान फोकस गर है। मेरो सरले, मेरो साथीले कस्तो कसरी चलाउँछ भन्ने कुरा हो। त्यस्तो हुन पऱ्यो नि त, अलिकति राइडर भइसकेपछि अलिकति एडभेन्चर तरिकाले बाइक यताबाट लगिदिनु हुन्थ्यो, स्कुटी चाहिँ यता के लास्टमा भने मैले यहाँ चाहिँ लान मिल्यो नि त फेरि। त्यो अब पछाडि सर, पछाडि त्यस्तो भयो भने बिस्तारै जानुपर्ने हो र सर। साथीहरू, वाटर रिभर खोला हेर्नु सर, दामी बवाल। ए खतरा रङ छ त, कस्तो यार, दामी खोला रहेछ यार। त्यहाँ पावर हाउस छ साथीहरू, त्यहाँ पावर हाउसको पानी छातिएर आएर यति राम्रो भएको के हो र? खतरा देखेको हो म त। खोलाको रङ, पानीको रङ कि खोलाको रङ भन्दा नि पानीको रङै खतरा देखेको कि। अब सही हो साथीहरू, सही हो। नास्ता खाने ठाउँ भेट्यो नि भनेको यस्तो यस्तो ठाउँ भेट भएपछि त हामी त फेरि झल्यास झुलुस्स आइरहेको नि साथी, फेरि खतरा हो नि फेरि। चिन्नुभयो कि नै तपाईँले मलाई? खतरा मान्छे हो नि त म त। नयाँ पुल 5 किलोमिटर। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ साथीहरू, ठिक छ। के गर्ने पनि बाटो यस्तै ध्वस्तै छ। के गर्नु, के गर्नु, ढङ्गले आफ्नै आफ्नै इच्छा रहरले यस्तो बाटो हिँड्न परिरहेको छ। एडभेन्चर हुन पऱ्यो नि त, अनि एडभेन्चरको मजा लिनको लागि चाहिँ हिँड्नुपर्ने हुन्छ। तर भन्ने कुरो त्यस्तै हो। अब के भन्छ नि, आफ्नो इन्जोय भनौँ न, एक प्रकारको इन्जोय गर्नलाई हो खतरा साथीहरू। ट्याक्क पारामा माया हाँसेको।
ए जसरी बाटो फेरि यस्तो रहेछ। हिजो त यार दसैँ जोसमा गएको भएर होला बाटो पिच गरे जस्तो लाग्थ्यो सबै। आज रातारात आउँदाखेरि हाम्रो नेपालको बोर्डर जस्तै सरेछ कि के भएर बाटै उक्केछ क्या, पिच गरेको सबै उक्केछ क्या। हाम्रो नेपालको बोर्डर नि त्यस्तै रातारात सर्छ नि, त्यस्तै भएछ क्या हो कि कसो हो र? कि म बढी बोलेर बढी बोले नि म ठिकै छ, राम्रै कुरा हेरिरहेको छु, नराम्रो कुरा म गर्दिनँ। ओए खोलो कति ठुलो खोलो, आमामा खुट्टै चोबालियो। ओए कत्रो खोलो रहेछ नि मेरा बाबै, खोलो कति ठुलो हो नि, मलाई त डर लाग्यो। ए लौ न छिमेकी डर लाग्यो कसो हो।